नमस्कार तपाई सम्पूर्णमा आज पनि एउटा हास्य व्यङ्ग्य प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु म दिपेन्द्र घिमिरे भाइजी। आजको कार्यक्रम सुरु गरौँ यो प्रस्तुतिबाट। आछु छु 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 छु, जाडोको मौसम, विवाहको लगन, एक पुराना मित्र आशारामको दुखेसो। यसपालि नि अर्काकै बिहेमा जन्ती जाने न हो। धरो धर्म गोरु बेचेको साइनो लारसम्म जन्ती गइया छ। अरूको झ्याइँ झ्याइँ बिहे हुन्छ, आफ्नो र घरका समेत वागदिक भइसके। हिजो आज त कुन साइतमा जन्म लिएछ पो भन्छन् गाँठे। कसैले त हेर्लान् नि भनी ठाँटिएर जन्ती गयो। पहिलो कुरो त कसैले हेर्दै हेर्दैनन्, हेरिहाले भने पनि बच्चाका माउ पर्छन् भने। भर्खरकाले त सुरुमै अङ्कल दिइरह हुन्छन् यार। त्यति बेला चाहिँ कम चित्त दुख्छ र मेरो। कति मन्दिरमा घन्टी बजाइयो, सबैको जोडी मिल्छ, मेरो चाहिँ पालो आएन प्रभु भनेको नि वर्षौं भयो। चिना बोकेर ज्योतिषीकोमा कति धाउनु, ग्रह जाप लाउनु पर्छ अनि लग्न जुर्छ भनेपछि त्यो पनि जुक्ति लाइयो। बाहुन पोस्ने सिवाय केही माखो मरेन। फेरि आजभोलिका बाहुनको मन्त्र छोटो रकम मोटो हुन्छ। हाँसो छुटाए आशारामले। भ्यालेन्टाइन डेले पक्कै जोडी जुराउँछ भनेर फुल बोकी बोकी धेरैको पछि लागियो। फुल समाउँदै thank you भन्दा मन खुसीले गदगद हुने। जब I love you भन्यो जवाफ कस्तो आउँछ थाहा छ? सरी ल, म त बुकिङ हो नि अरे। यसो भनेपछि चाहिँ असह्य पीडा हुन्छ मनभित्र। भ्यार्तुङ झर्नाबाट सिधै खसे जस्तै भान हुन्छ। आएर पो बुझ्दैछु भन्छन् आशाराम, मेरो बिहेमा अवरोध गर्ने भनेको त बुकिङ पो रहेछ। एक दिन न एक दिन कसै न कसैको कसो बुकिङ क्यान्सल नहोला, अनि त मेरो पनि झ्याइकुटी हुन्छ नि। मतिर हेर्दै मस्किँदै आशाराम भन्छन्, जन्ती त जानुपर्छ नि, जन्ते बाख्रो पनि खानुपर्छ नि। त्यसपछि त रुई फुई दुई भन्छन्, त चाहिँ के भएको हो भनेर हैरान पार्ने हुलाकी दाईको मुखमा बुझो टालिने भयो भन्दै मनको लड्डु घिउसित भने झैँ एक्लै गदगद हुन्छन् आशाराम। कठै। हजुर, आजको यो हास्य व्यङ्ग्य प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, कमेन्टको साथमा सब्सक्राइब गरेर यस च्यानलसँग जोडिन आग्रह गर्दै यहाँहरूकै प्रस्तुतकार म दिपेन्द्र घिमिरे भाइजी बिदा माग्छु। नमस्कार।